योनाले के भनेर परमेश्वरको आवाजलाई सुनिरहेको थियो उसले, तर म मान्दिनँ, म त्यो ठाउँमा जाँदिनँ है, परमेश्वरले त्यो मानिसहरूलाई फेरि पनि यो गर्नुहुने भयो भन्ने कुरामा उसले नमानेको कारणले गर्दाखेरि परमेश्वरको आवाजलाई नसुनेर ऊ अर्कै बाटो हिँडिरहेको छ। तर परमेश्वरले पछ्याइरहनु भयो। आमेन। परमेश्वरले पछ्याइरहनु भयो यहाँनिर। अनि परमेश्वरले दोस्रो अवसर दिनुहुन्छ यहाँ है, फेरि बोलाउनुहुन्छ, फेरि उठाउनुहुन्छ र फेरि प्रयोग गर्नुहुन्छ। आमेन। तिनवटा कुरा तपाईँ र मैले थाहा पाउनुपर्ने, फेरि बोलाउनुहुन्छ, फेरि उठाउनुहुन्छ र फेरि प्रयोग गर्नुहुन्छ। योनाको विद्रोह तपाईँ र मैले 1:1 देखि 3 सम्म हामीले पाउँछौँ है। योना 1 को, पहिलो योना 1:1 देखि 3 सम्म। जब परमेश्वरको वचन योनामा आयो अथवा योनालाई आयो है, निनवेमा जाऊ भनेर परमेश्वरले वचन दिनुभयो हैन। तर योना तर्सित होइन, यो तर्सिसतिर लाग्यो, भाग्यो भनौँ न। परमेश्वरले निनवे पठाउनु भएको, तर ऊ तर्सिस भाग्दैछ। अनि योना परमेश्वरको अगाडि भाग्ने प्रयास गरिरहेको छ, तर पछि पछि चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। योना चाहिँ अघि अघि भागिरहेको छ। तर किन? निनवे चाहिँ एउटा क्रूर सहर थियो है। एकदमै इतिहासकारहरूले भन्छन् त्यहाँनिर अस्रियालीहरू अथवा असुरमा बसेका मानिसहरू है, जो शत्रुको छाला निकाल्थे अरे त्यहाँनिर चाहिँ। अनि त्यो एउटा शत्रुताको ठाउँ थियो होइन, शत्रुताले भरिएको ठाउँ थियो। तर परमेश्वरले के गर्दै हुनुहुन्छ? योनालाई त्यही ठाउँमा पठाउँदै हुनुहुन्छ। अनि योना चाहिँ डरले पनि भागेको हुनसक्छ होइन। त्यो एउटा शत्रुलाई परमेश्वरले फेरि प्रयोग गर्नुभयो भन्ने कुराले भागेको हुनसक्छ होइन। तर सहरका ढोकामा टाउको झुन्डाइन्थ्यो अरे त्यो ठाउँमा। त्यस्तो खतरा डेन्जर सहर थियो होइन। अनि त्यहाँ जानु भनेको मृत्युमा जानु जस्तै थियो। अनि परमेश्वरले पठाउँदै हुनुहुन्छ कहाँ? त्यही मृत्युमा पठाउँदै हुनुहुन्छ। तपाईँ जानुहुन्छ? यस्तो शत्रुताले घेरेको ठाउँ जहाँ चाहिँ तपाईँ घाँटीका मुन्टाहरू के अरे डोर डोरमा झुन्डाइरहेको, सहर सहरमा टाउको काटेर झुन्डाइराखेको ठाउँमा तपाईँलाई देखिसक्दा शत्रुले चाहिँ अब आइलागिहाल्छ। त्यस्तो ठाउँमा परमेश्वरले जा भनेर योनालाई पठाउँदै हुनुहुन्छ। अनि योना त्यतै जान्छ कि डरले भाग्छ? त्यो भागेको कुराहरू हामी हेरिरहेका छौँ। तर भाग्दै गर्दाखेरि के हुन्छ अब तपाईँ र मैले अलिकति मुनि गएपछि थाहा पाउँछौँ। आज पनि धेरै कुराहरू योनाको जीवनमा जस्तो तपाईँको र मेरो जीवनमा पनि भइरहेको छ। परमेश्वरले तपाईँ र मलाई कुन बोलावटमा बोलाइराख्नु भएको छ होइन, तपाईँ र मलाई कुन प्रयोग गरिराख्नु भएको छ, तर कतै हामी भागिरहेका छैनौँ योना जस्तै। हामी भागिरहेका छैनौँ। परमेश्वरको बोलावटबाट हामी डरले काँपिरहेका त छैनौँ। हाम्रो जीवनमा नि योनाको एउटा उदाहरण जुन अहिले तपाईँ र मैले सुन्यौँ, तर म त्यो सेवा गर्न सक्दिनँ भनेर कतै हामी भनिरहेका त छैनौँ। म बोल्न सक्दिनँ, म गर्न सक्दिनँ, कतै हामी त्यही कुराहरू भनिरहेका त छैनौँ। म योग्य छैन होइन, त्यो कुराहरू कतै हामीले भनिरहेका छैनौँ। तर परमेश्वरले अयोग्य कसैलाई पनि बनाउनु भएन। आमेन। परमेश्वरले सबैलाई योग्य बनाउनु भएको छ। अनि सबैलाई योग्य ठानेर नै परमेश्वरले बोलाउनुहुन्छ।
तपाईँ योग्य हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ, तपाईँ बोल्नुपर्छ, तपाईँ अघि बढ्नुपर्छ, तपाईँको जीवनमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन। तपाईँ कमजोर होइन, उहाँले बोलाइएकालाई चाहिँ योग्य बनाउनु भएको छ। हालेलुया। हामी कोही पनि कमजोर व्यक्तिहरू छैनौँ, किनभने परमेश्वरले योग्य बनाउनु भएको छ। आमेन। है, परमेश्वरले योग्य बनाउनु भएको छ। हामी बोल्न सक्दैनौँ, गर्न सक्दैनौँ, प्रार्थना पनि गर्न सक्दैनौँ, हामी कसैको सामु उभिन सक्दैनौँ, त्यो होइन। परमेश्वरले चाहिँ घृणामा पनि प्रेम गर्नुहुन्छ। आमेन। घृणा, जहाँ चाहिँ घृणा छ त्यहाँ चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँनिर अहिले तपाईँ र म योनालाई पठाएको ठाउँ चाहिँ घृणा गर्ने ठाउँ थियो, जहाँ चाहिँ शत्रुको सहर होइन, शत्रुको एउटा खण्डा थियो। त्यो चाहिँ योनाले जान नमानेको कारण चाहिँ त्यो थियो है। इजरायलको नावी भन्ने सहर है, निनवे अथवा इजरायलका शत्रुहरू बास गर्ने ठाउँ, अनि उहाँले शत्रुहरूलाई बचाउन चाहनुहुन्छ भन्ने कुरा योनाले स्वीकार्न सकेको थिएन। त्यसै कारणले योना जान मानेन। तर परमेश्वरले के गर्नुभयो यहाँनिर भन्दाखेरि शत्रुलाई पनि प्रेम गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले के गर्दै हुनुहुन्छ? शत्रुलाई पनि बचाउन चाहँदै हुनुहुन्छ, शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्ने एउटा हृदय दिँदै हुनुहुन्छ योनालाई। तर योनाले नसुनिकन चाहिँ तर्सिसतिर गएको छ। योनाले चाहिँ त्यो प्रेमलाई स्वीकार्न सकेको छैन, परमेश्वरको प्रेमलाई। कहिलेकाहीँ परमेश्वरले हामीलाई पनि त्यही मानिसलाई क्षमा गर्न बोलाउनुहुन्छ है, जसले हामीलाई चोट पुर्याएको छ। आज तपाईँको र मेरो जीवनमा चोट नपुर्याएको कसलाई होला? को चोट बिना आएको छैन? कसैलाई बाबुआमाले चोट पुर्याएको होला, कसैलाई भाइ बहिनीले चोट पुर्याएको होला, कसैलाई आफन्तले चोट पुर्याएको होला है, कसैलाई समाजले चोट पुर्याएको होला, कसैलाई साथी मित्रले धोका दिएको होला। हामी हरेक मानिस चोटै चोटमा हुन्छौँ प्रिय। तर त्यो चोटमा मलम चाहिँ तब लाग्छ जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरको प्रेमलाई बुझ्छौँ र हामीले क्षमा दिन सक्छौँ। आमेन। है, जब घृणाले चाहिँ हाम्रो जीवन बचाउँदैन, तर परमेश्वरको प्रेमले चाहिँ हामीलाई त्यो चोटमा मलम लगाउँछ। आमेन। परमेश्वरको प्रेम यस्तो प्रेम हो है, त्यो मलम यस्तो मलम हो ताकि जहाँ लगाइन्छ त्यहाँ निको हुन्छ। आमेन। आज तपाईँको र मेरो चोटहरू होला, दुखाइहरू होला, घाउहरू होला, तर तपाईँको र मेरो परमेश्वरलाई प्रेम गर्दाखेरि पाउने मलम चाहिँ त्यो तपाईँको र मेरो चोटमा त्यो मलमले निको हुन्छ। आमेन।